नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ। सदा झैं म आज पनि तपाईहरुलाई एउटा शेयर बजारसँग सम्बन्धित एउटा महत्त्वपूर्ण विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु र तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर शेयर बजारमा चाहिने शिक्षा प्राप्त गर्नुहोला। र शेयर बजारमा एउटा यस्तो टुल छ, त्यो टुल्स प्रयोग गरेर हामीले नेपालको शेयर बजारमा भएका स्टकहरू र नेप्सेमा हुने उतार चढावलाई केही हदसम्म नियन्त्रण गरी हामीले बिटाको माध्यमबाट राम्रा राम्रा स्टकहरू खरिद गरेर ट्रेडिङ गर्न सक्छौँ र लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न सक्छौँ भन्नको लागि आजको यस भिडियोमा म यो बिटाको बारेमा जानकारी दिन गइरहेको छु। के हो त बिटा र स्टक मार्केटमा बिटाले कसरी काम गर्छ र कति कति बिटा भयो भने हामीले सेयर किन्न सक्छौँ भन्ने कुराहरूको बारेमा यसमा जानकारी दिन गइराखेको छु। तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको यस महत्त्वपूर्ण भिडियोमा म प्रवेश गर्न चाहे। बिटा भनेको के हो भनेर आजको शीर्षक रहनेछ। बिटा एउटा यस्तो सङ्ख्यात्मक सङ्केत हो जसले कुनै स्टकको मूल्यमा समग्र बजारको उतार चढावसँग कति संवेदनशील छ भन्ने देखाउँछ। यसले बजारमा देखिने उतार चढावका क्रममा स्टक कति परिवर्तन हुन्छ भन्ने अनुमान दिन्छ र यसले कुनै स्टक बजारमा हुने उतार चढाव भोलाटिलिटीको संवेदनशीलता छ भन्ने मापन गर्छ भनेको छ। म तपाईहरुलाई यहाँ उदाहरणको लागि एउटा उदाहरण प्रस्तुत गरेको छु। यदि कुनै स्टकको बिटा 1.5 छ भने त्यसको अर्थ हो सैद्धान्तिक रूपमा त्यो स्टक बजारको तुलनामा 50% बढी उतार चढाव देखाउन सक्छ। उदाहरणको लागि नेपालको स्टक मार्केटमा दर्ता भएका कम्पनीहरू नबिल, एनटिसी जस्ता कम्पनीहरू कम भोलाटाइल स्टकहरू हुन्। यी कम्पनीहरू स्थिर हुन्छन् भने दोर्दी, हाथवे, पोखरा फाइनान्स र सिन्धु विकास बैङ्क जस्ता कम्पनीहरू बढी भोलाटाइल हुने कम्पनी हुन्। यी कम्पनीहरूलाई नेप्सेमा सबैभन्दा बढी प्रतिक्रियात्मक उतार चढाव देख्न सकिन्छ भनेको छ। बिटा हामीले कसरी बुझ्ने भन्ने छ। अब बिटाको भ्यालु हामीले कसरी बुझ्न सकिन्छ भन्ने कुराहरू यसमा प्रस्तुत गर्न गइरहेको छु। बिटा कसरी बुझ्ने? यदि बिटा हामीसँग 1 छ भने स्टकको मूल्य बजारको गतिसँग सामान्यत रूपमा चल्ने सम्भावना हुन्छ। बजार 1% माथि जाँदा स्टक पनि करिब 1%ले बढ्न सक्छ र त्यस्तै घट्न पनि सक्छ भनेको छ। यदि बिटा 1% भन्दा माथि छ भने यस्ता स्टकहरू बढी अस्थिर हुने गर्छन्। उदाहरणस्वरूप 1:9 बिटा 1.9 बिटा भएको नेप्सेमा 1% परिवर्तन हुँदा करिब 1.9%ले परिवर्तन हुन सक्छ। जोखिम उच्च हुन्छ तर सम्भावित प्रतिफल पनि बढी हुन सक्छ भन्छ यसमा। त्यसैगरी बिटा 1 भन्दा कम भएमा के हुन्छ भन्ने कुरा छ। यस्ता स्टकहरू तुलनात्मक रूपमा कम अस्थिर हुने मानिन्छन्। 0.6 बिटा भएको नेप्सेमा 1% परिवर्तन हुँदा करिब 0.6%ले मात्र हल्लिन सक्छ। यस्ता स्टकलाई सुरक्षित स्थिर मानिन्छन्, यद्यपि प्रतिफलको अपेक्षाकृत कम हुने सम्भावना हुन सक्छ भनेको छ। अब छ नेगेटिभ बिटा। यस्तो अवस्थामा दुर्लभ भए पनि कहिलेकाहीँ देखिन्छ जहाँ स्टक बजारको विपरीत दिशामा हिँड्ने प्रवृत्ति देखाउँछ। उदाहरणको लागि 1 बिटा भएको कम्पनीको नेप्से 1% बढ्दा सो कम्पनीको 1% मात्र घट्छ भनेको छ। अब बिटाको महत्त्व के छ भन्ने कुराहरू प्रस्तुत गर्न गइरहेको छु। बिटाको महत्त्व के छ त? पोर्टफोलियो निर्माण भनेको छ। बिटा बुझेर लगानीकर्ताले आफ्ना जोखिमलाई सहनशीलता अनुसार स्टकको संयोजन तयार पार्न सक्छ, जसले पोर्टफोलियो सन्तुलनमा मद्दत पुर्याउँछ भनेको छ। त्यसैगरी जोखिम र प्रतिफलको मूल्याङ्कन, रिस्क एन्ड डिभिडेन्डको इभालुएसन भनेको छ। उच्च बिटा भएका स्टकहरूबाट बढी नाफा पाउन सकिन्छ, तर त्यही अनुसार जोखिम पनि बढी हुन्छ।
र कम बिटा भएका स्टकहरू तुलनात्मक रूपमा स्थिर हुन्छन् तर प्रतिफल पनि सीमित हुने सम्भावना हुन्छ भनेको छ। अब यसमा high cap versus low cap भनेको छ, कम्पनीको सेक्टरको बिटाको तुलना भनेको छ। यसमा हाई क्याप र लो क्यापको बारेमा म तपाईँहरूलाई अलिकति जानकारी दिन्छु। हाई क्याप भन्नाले चुक्ता पुँजी एकदम धेरै भएको कम्पनी र लो क्याप भनेको चुक्ता पुँजी एकदम कम भएको कम्पनी भनेर बुझ्न सकिन्छ। बिटा प्राय स्टकहरूको जोखिम मापनको लागि प्रयोग गरिन्छ, तर सम्पूर्ण उपक्षेत्रहरू सब इन्टेक जस्तै banking, finance, insurance, manufacturing, hotels आदिको बिटा हुन सक्छ। यसले देखाउँछ कि कुनै पनि विशेष क्षेत्रमा समग्र बजारको तुलनामा कति स्थिर अस्थिर छ। प्राय ठुलो मार्केट क्यापिटल भएका सेक्टर स्थिर र सुरक्षित हुन्छन्, जस्तै बैंक सेक्टर। कम मार्केट क्यापिटल भएका सेक्टर अस्थिर, बढी उतारचढाव हुने गर्छन्। त्यस्तै सेक्टर बढी प्रतिफल दिन सक्ने हुन्छन् भने जोखिम पनि हुने गर्छन्, जस्तै फाइनान्स, होटल्स र अदर्स भनेको छ। हाई क्याप भनेको छ लार्ज क्याप कम्पनी वा सेक्टरहरू बिटाको प्रविधि सामान्यतया कम बिटा हुन्छ, 0.8 देखि 1 सम्म यसको बिटा हुन्छ। बजारमा उतार चढाव हुँदा पनि मूल्य धेरै असर नपर्ने सम्भावना, कम जोखिम र स्थिर पर्दछन् र सुरक्षित पोर्टफोलियो निर्माणको लागि उपयुक्त स्टकहरू चाहिँ यो हाई क्याप कम्पनीमा हुने गर्छ भने लो क्याप अथवा स्मल अथवा मिड क्याप कम्पनी वा सेक्टरको बिटा सामान्यतया उच्च बिटा हुन्छ, 1.3 देखि 2 वा बढी। बजार लामो परिवर्तन हुँदा पनि मूल्यमा ठुलो हलचल आउन सक्छ। यसमा के भन्न खोजेको छ भने जब बजारमा एउटा सानो परिवर्तन भयो भने पनि मूल्यमा ठुलो हलचल आउन सक्छ। उच्च जोखिम तर सम्भावित उच्च प्रतिफल पनि छ। एक्टिभ ट्रेडर्स र हाई रिस्क इन्भेस्टरको लागि उपयुक्त हुन्छ यो चाहिँ। अब तपाईहरुलाई यसमा राखिदिएको छु मैले एउटा चार्ट देखाएर। विशेषता हाई क्याप कम्पनी यता सेक्टर, लो क्याप कम्पनी र सेक्टर राखेको छु। अब विशेषता छ स्थिर भनेको छ, स्टेबिलिटी छ उच्च र लो क्यापमा कम हुन्छ। जोखिम रिस्क कम र लो क्यापमा उच्च हुन्छ। बिटा यदि हाई क्याप छ भने 0.8 देखि 1 प्रायः जसो हुन्छ भने लो क्याप छ भने 1.3 देखि 2 वा बढी बिटा हुन्छ। मूल्यमा उतार चढाव भनेको छ, अब लो क्याप हाई क्यापमा सानो उतार चढाव हुन्छ भने मिड क्याप अथवा लो क्यापमा ठुलो उतार चढाव हुन्छ र लगानीकर्ताको प्रोफाइल छ। दीर्घकालीन र सुरक्षित खेलाडीहरू चाहिँ हाई क्याप कम्पनीमा जान्छन् भने आक्रामक र जोखिम लिन इच्छुक लगानीकर्ताहरू चाहिँ लो क्याप कम्पनीमा प्रवेश गर्न चाहन्छन् भन्ने बुझ्नु। कुन कम्पनीको बिटा कति छ लिङ्कबाट हेर्नको लागि तपाईहरुले नेप्से अल्फा भनेर वेबसाइट खोल्नुहोला, जसभित्र ट्रेडिङ सिग्नल छ अनि त्यसपछि ट्रेडिङ सिग्नलको साइडमा स्टक रिस्क भन्ने ठाउँमा गएर हामीले आफूले चाहेको स्टकहरूको बिटा त्यहाँ हेर्न सक्छौँ। निष्कर्षमा अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँ स्थिरता र सुरक्षित प्रतिफल खोज्दै हुनुहुन्छ भने बिटा कम भएका हाई क्याप कम्पनी उपयुक्त हुन्छ। जब तपाईँहरू सुरक्षित प्रतिफल खोज्नुहुन्छ, स्थिरता खोज्नुहुन्छ भने तपाईँहरूले नेप्से अल्फाको चार्टमा गएर स्टक बिटा छानेर सबैभन्दा पहिला कम बिटा भएका स्टकहरूमा तपाईँहरूले लगानी गर्नुहोला र कम बिटा हुने स्टकहरू हाई क्याप कम्पनी छन्, एनटिसी, नोबेल, ग्लोबल आइएम ब्याङ्क र यस्तै अलिकति चुक्ता पुँजी धेरै भएका कम्पनीहरू भन्ने बुझ्नुपर्छ। यदि तपाईँ जोखिम लिएर उच्च प्रतिफल खोज्दै हुनुहुन्छ भने बिटा उच्च भएका लो क्याप कम्पनीहरू चासोको विषय हुन सक्छन्, तर जोखिम बढी हुन्छ। यदि तपाईँ आक्रामक रूपमा जोखिम लिन चाहनुहुन्छ र उच्च नाफा भए पनि कमाउन चाहनुहुन्छ र कहिलेकाहीँ उच्च गिरावट भए तापनि तपाईहरूलाई त्यो सहन सक्ने क्षमता छ भने तपाईहरूले लो क्याप कम्पनीहरूमा कारोबार गर्न सक्नुहुन्छ। त्यसैगरी खेलाडीहरू कम बजार पुँजी भएका कम्पनीहरू छान्दछन्, जसले गर्दा चलखेल गर्न सजिलो हुन्छ र कम पुँजी भएका कम्पनीहरूको बिटा उच्च रहेको हुन्छ, अर्थात् उतार चढावमा अथवा भोलाटिलिटी बढी हुने सम्भावना हुन्छ भनेको। जब नेपालको सेयर बजारमा लार्ज इन्भेस्टरहरूले लो बिटा स्टकहरू अथवा पेड अप क्यापिटल कम भएका स्टकहरू खरिद गर्छन्, जसलाई उनीहरूले आफ्नो एउटा टिम अथवा सर्कुलेसन बनाएर राम्रो नाफा कमाउन सक्छन् त्यस्ता स्टकहरूमा उनीहरू लगानी गर्छन् र उनीहरू चाहिँ हाई रिस्क र हाई गेनको चाहना राखेका हुन्छन् र उनीहरूले उक्त सेयरहरू खरिद बिक्री गर्न चाहन्छन्। हवस् त साथीहरू, तपाईहरुलाई बिटा सम्बन्धी भिडियो यदि मन परेको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला च्यानललाई र आगामी दिनमा तपाईहरुलाई म यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू प्रस्तुत गर्नेछु भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु।